राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अहिलेका प्रधानमन्त्री बालेन शाह मध्ये चाहिँ तपाईँको व्यक्तिगत नजरले चाहिँ को पात्र उपयुक्त जस्तो भन्छ?
यो कस्तो हो भने नि, यो रासोपाले मत माग्दाखेरि प्रयोग गर्ने एउटा उहाँहरूको एउटा तरिका जस्तोको प्रश्न हो यो। के हुन्छ भने नि, राजनीतिमा कुनै पनि व्यक्ति योभन्दा यो ठिक छ भन्ने त्यसरी हुन्न र हामी जस्तो व्यक्तिले त त्यो झन् गर्नु मिल्दै मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने चाहे बालेन्द्र शाहजी हुनुहोस् चाहे रवि लामिछानेजी, दुईजनामध्ये कुनै व्यक्तिले राम्रो काम गर्यो भने फलानाले राम्रो गर्नुभयो हामीले भनिदिनुपर्छ, भनिदिनुपर्छ।
म राजनीतिक परिपक्वताको कुरा गर्दैछु।
जस्तो गगन थापाजीले अघि सैद्धान्तिक कुरा गर्नुभयो, उहाँको उचित हो त्यो कदम मैले भने नि, किनभने त्यो सैद्धान्तिक दृष्टिकोणबाट त्यसलाई उचित भनिदिनुपर्छ। यद्यपि नेपाली काङ्ग्रेस मेरोभन्दा विपरीत सिद्धान्त भएको राजनीतिक दल हो, होइन। अब बालेन्द्र शाहजीले कुनै राम्रो काम गर्नुभयो भने बालेन्द्रजीले त्यो राम्रो गर्नुभयो भन्नुपर्छ मैले है।
अनि राजनीतिक चरित्र र राजनैतिक नजरका हिसाबले दुईजनालाई चाहिँ ठ्याक्कै छान्नु पर्दा होइन, यसमा अलिकति चरित्र छ है त्यो किसिमको भन्ने छैन।
उहाँतिर होइन, म अलिकति भनौँ, म अलिक त्यसरी हुँदैन, त्यसरी हुँदैन। म अहिले बालेन्द्रजीले जुन संसदमा बोल्नुभयो नि, त्यो नेपालको राष्ट्रिय हित विपरीतको कुरा हो र उहाँले प्रमुख सल्लाहकार त्यहाँ बोलाउनु भयो, त्यो त कारवाही हुनुपर्ने विषय समेत हो भनिसकेँ मैले, होइन। अब रवि लामिछानेको जीको बारेमा पनि यति प्रश्न उठेका छन्, त्यो कैयौँ प्रश्न त अदालतमै छन्, छन् कि छन् कि छैनन्? मैले झुटा त बोलेको छैन नि। मैले यो भन्दाखेरि उहाँका फेरि बुर्लुक्क उफ्रिन्छन् नि, पराजित कतिपय फिर्ता भए कतिपय छन्, त्यसमा अरू कुरा पनि छन् नि।
कतिपय फिर्ता भइसके मुद्दाहरू होइन बिस्तारै।
उहाँले गृह मन्त्रालयमा छँदा गरेको उठा उहाँ सुन होइन, कसले प्रश्न गर्छ कसले के गर्छ, म तथ्यहीन तरिकाले नभएको कुरा गरेर कसैको आलोचना गर्नुपर्छ भन्ने मान्यता राख्छु।
अनि अस्ति सर्वदलीय बैठकमा त उहाँको व्यापक प्रशंसा भएछ फेरि राजनीतिक दलहरूबाट, वेटिङ प्राइम मिनिस्टर भन्दैछन् क्या अब रवि लामिछानेले त्यो दिशातर्फ।
त्यो गर्नु हुँदैन। कुनै पनि व्यक्तिको काल्पनिक रूपमा तथ्यहीन किसिमले आलोचना र विरोध गर्नुहुन्न। अब अहिले सुनसरीमा यत्रो घटना घटिया छ, सरकारले र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरिकाले त्यसलाई चाहिँ व्यवस्थापन सुरुदेखि गर्नुपर्ने हो, त्यसमा गम्भीर त्रुटि देखिन्छ।
हिजो बोल्नुभयो नि त, सम्बोधन गर्नुभयो। रविजीको सक्रियता राम्रो देखियो नि त त्यसमा, रवि लामिछानेजीको सक्रियता राम्रै देखियो नि त अहिले।
होइन, रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, उहाँको सरकारले गरेको काम पनि उहाँको जिम्मामा आउँछ। उहाँले भन्नुभयो नि त रवि लामिछानेजीले त्यहाँ सर्वदलीय बैठकमा प्रधानमन्त्री आउनुपर्ने भन्ने माग गर्दा उहाँले हो आउनुपर्ने हो त भन्नु भएन नि त, प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ नि भन्नुको मतलब उहाँ आउनु पर्दैन भन्नुभयो नि त उहाँले। अनि त्यो बालेन्द्रजीले नगरेको कामको त उहाँको माथि पनि टाउकोमा पनि जान्छ नि, जाँदैन?